एज लिमिट कति हो पिएचबिडीमा? विदेशतिर म गएर कमाउनु त्यति सजिलो हुँदैन साथीहरू, नत्र मैले यहाँ हेरेको छु 4 लाखसम्म पनि तिरेको, स्यालेरी चाहिँ अलिकति राम्रै छ यहाँ। दिनेश दाइले पनि एकदमै धन्यवाद छ मेरो तर्फबाट। कति लाग्छ पिएचबिडीमा आउनुको लागि है, अलिकति मेन्टली प्रिपेयर भएर नै आउनु होला साथीहरू। 1,90,000 सुरु सुरुमा अलिकति प्रब्लम भएको थियो होइन। यदि तपाईँहरूबाट नि कोही सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ भने युएमा, चाहे अब त्यो दुबईमा होस् कि अबु धाबीमा होस्, साथीहरू थुप्रै चिजहरू यस्तो हुन्छ जो तपाईँहरूले माने सुनेको मात्रै हुन्छ होइन, तपाईँलाई थाहा हुँदैन यहाँ जो मतलब वास्तविकता यहाँ तपाईँको के छ, रियालिटी तपाईँको यहाँ के छ। जब तपाईँ अन ग्राउन्ड यहाँ आएर तपाईँले 40, 45, 50 डिग्रीसम्मको टेम्परेचरमा जब तपाईँले ड्युटी दिनुहुन्छ होइन, कतिको त अब यति ब्याड लक पनि मैले हेरेको छु कि माने खुल्ला जग्गामा होइन, जहाँ मतलब एसीहरू केही छैन होइन, खालि एउटा अलिकति गाछको छाया मात्रैमा उभिएर ड्युटी दिँदैछ है। यस्तो थुप्रै चिजहरू मैले हेरेको साथीहरू यहाँ। त अब यस्तो थुप्रै चिजहरू पनि छ यहाँ कि माने जो तपाईँले खालि सुनेको मात्रै हुन्छ या फेरि तपाईँले त्यस्तो भनिदिएको हुन्छ, जसले तपाईँले भनिरहेछ त्यो अब उसले आफ्नो हिसाबले भनेको हुन्छ, उसले आफ्नो ड्युटीको इन्भाइरोमेन्टको हिसाबले भनेको हुन्छ होइन। अरू कति अब यस्तो चिजहरू भन्दैनन् कतिले अरू, या फेरि कतिले यस्तो माने त्यति इम्पोर्टेन्ट सम्झ्दैन, यति तपाईँले उसले मतलब आवश्यकता बुझ्दैन कि माने मैले भनिदिएँ भने अरूलाई के अरूलाई हेल्प पनि हुनसक्छ भनेर है। म त अब यही भन्छु साथीहरू कि माने तपाईँहरू यदि सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ भने होइन, अलिकति मेन्टली स्ट्रङ, अलिकति मेन्टली प्रिपेयर भएर नै आउनुहोस् होला साथीहरू, किनभने सम्भव छ कि साथीहरू त्यति राम्रो किस्मत तपाईँको भाग्यले साथ नदेला सुरु सुरुमा, जस्तो मेरो अलिकति सुरु सुरुमा अलिकति प्रब्लम भएको थियो होइन। तर अब आस्ते आस्ते भयो, अलिकति आस्ते आस्ते अब हिम्मत गरेर आँट गरेर म जब चलेँ होइन, 1.5 साल मेरो भइसक्यो अब यहाँ सिक्युरिटीको जबमा। त अब सबै कुरोहरू मेरो लागि अलिकति फेभरेबल भएको छ। समयको साथसाथ अब आस्ते आस्ते सबै कुरो मेरो मतलब सोचेको अनुसार पनि हुँदैछ। आस्ते आस्ते मलाई राम्रो बेनिफिट पाउँदैछु, खास गरेर स्यालेरी चाहिँ अलिकति राम्रै छ यहाँ पिएचबिडीको कम्पनीमा है साथीहरू। त अब यस्तो थुप्रै चिजहरू छ जो मलाई तपाईँहरूले मलाई सोध्नु भएको छ कमेन्ट गरेर। त आजको सानो एउटा भिडियो क्युएनएको भिडियो, चारवटा प्रश्न तपाईँले मलाई सोध्नु भएको छ, त्यो प्रश्नको जवाब म तपाईँलाई यो सानो एउटा भिडियोमा दिइहाल्छु, ताकि यदि तपाईँहरूको अब प्लानिङ छ भने, खास गरेर अब यदि तपाईँहरूको माने तपाईँले यस्तो प्लानिङ गरेर राख्नु भएको छ कि माने 1 सालको बाद 2 सालको बाद तपाईँ यहाँ युएमा एज अ सिक्युरिटी गार्डको जब गर्ने भनेर है साथीहरू। त अब यो प्रश्नले तपाईँलाई पक्का पनि हेल्प गर्नेछ। त सुरु गरौँ आजको यो सानो एउटा भिडियो क्युएनएको। मेरो फर्स्ट प्रश्न चाहिँ मलाई सोध्नु भएको छ अमर छेत्री दाइले। त अमर छेत्री दाइले मलाई कमेन्ट गरेर सोध्नु भएको छ कि कति लाग्छ पिएचबिडीमा आउनुको लागि है। त साथीहरू अब हेर्नुहोस् त, पिएचबिडीमा आउनुको लागि चाहिँ अब अलिकति म के भन्छु भन्दाखेरि अब भइसक्दा अब तपाईँ पिएचबिडी कम्पनीमै आउनु होला स्टार्टिङमै भइसक्दा। अब भएन भने चलो कोही बात छैन, तपाईँ सिरामा आउँदा पनि हुन्छ। 1 सालको बाद 2 सालको बाद तपाईँ जब तपाईँको त्यहाँ कन्ट्र्याक्ट सकिन्छ त तपाईँ त्यहाँबाट यता पिएचबिडी कम्पनीमा ट्रान्सफर हुँदा नि हुन्छ। तर अब समय लाग्छ अलिकति, हतार हतार गरेर फाइदा छैन। भयो भने सम्भव छ भने त साथीहरू तपाईँ पिएचबिडीमै फर्स्ट एटेम्पटमै तपाईँ आएको राम्रो, किनभने यहाँ तपाईँको पैसा तपाईँको स्यालेरी अलिकति बेसी नै छ एज कम्पेयर टु सिरा। त अब यो अमर दाले मलाई सोध्नु भएको छ कति लाग्छ भनेर पिएचबिडी कम्पनीमा। अब हेर्नुहोस् है, नेपालको रेट अलग छ, इन्डियाको रेट अलग छ है। अब म परेँ इन्डियाको, इन्डियाबाट अब म आउँदाखेरि मलाई पऱ्यो कमसेकम इन्डियाको करेन्सी मतलब आइसी करेन्सी मलाई पऱ्यो 1,90,000। यति चाहिँ म लक्की छु, यति चाहिँ मेरो भाग्य राम्रो छ कि म पिएचबिडी कम्पनीमा पहिलाचोटिमा आउनु सकेँ है। अरू नेपालको चाहिँ अब मैले कति जग्गा सुनेको छु कि अब कतिजना अब 2.5-3 लाखसम्ममा पनि आएको छ, जसको राम्रो जान पहिचान छ, जसको राम्रो अब कनेक्सनहरू छ। या नत्र मैले यहाँ हेरेको छु 4 लाखसम्म पनि तिरेर आएको, 4-4.5 लाखसम्म तिरेर आएको मान्छेहरू पनि मैले हेरेको छु। अब यति भारी लगानी तिरेर होइन, यति मतलब कतिले त अब इन्ट्रेस्ट पनि पैसा उठाएर आउँछ साथीहरू, नेपालको मैले हेरेको छु है। त अब त्यही भएर मैले तपाईँलाई भनेको कि माने अब तपाईँ अब जुन हिसाबले पनि तपाईँले आउनुहुँदैछ, कोसिस गर्नु होला कि पिएचबिडी कम्पनीमा आउनुको लागि है साथीहरू। पिएचबिडी कम्पनीमा आउनु तपाईँ सक्नुभयो भने चाहिँ के हुन्छ, तपाईँको लगानीको पैसा, तपाईँको अब जो तपाईँले पैसा इन्ट्रेस्टमा उठाएर तपाईँ यहाँ जब आउनुभन्दा अगाडि तपाईँले यहाँ तिर्नु भएको छ, त्यो तपाईँले रिकभरीमा तपाईँले छिटो हुन्छ है साथीहरू। त यो पिएचबिडीमा अब तपाईँले मलाई भनिदिइहालेँ आउनुको लागि चाहिँ अब इन्डियाको तपाईँ अब एक 70सम्ममा हुन्छ, तर मलाई चाहिँ अलिकति बेसी नै लाग्यो, एक 90सम्म लाग्यो। अरू नेपालको भने चाहिँ अब 3 लाख सम्म पनि मैले हेरेको छु, 3-3.5 लाखसम्ममा आएको हेरेको छु, तर 4सम्म पनि लाग्छ, 4-5सम्म पनि लाग्ने गर्छ है साथीहरू। मेरो सेकेन्ड कमेन्ट मलाई सोध्नु भएको छ थानु 1870 र दाइले मलाई सोध्नु भएको छ कि दाइ तपाईँको इङ्ग्लिस कस्तो छ भनेर है। त अब साथीहरू हेर्नुहोस् है, मेरो इङ्ग्लिस चाहिँ एकदमै नर्मल छ, एकदमै मिडियम भन्दा नि मिडियम है। अब फरर त बोल्नु म सक्दिनँ, जान्दिनँ, त्यसको लागि चाहिँ म यता प्र्याक्टिस गर्ने गर्छु डेली है। अब ऐनामा म आफ्नो फेस गरेर म डेली बोल्ने गर्छु है। अब आफ्नो प्र्याक्टिस चाहिँ म यहाँ डेली म आफ्नो कन्टिन्यू गर्छु आफ्नो इङ्ग्लिस बोल्नेको प्र्याक्टिस है साथीहरू। एकदमै इम्पोर्टेन्ट छ यो, एकदमै बहुतै महत्त्वपूर्ण कुरा हो साथीहरू। तपाईँको दुई चारवटा सिप पक्का हुनु पर्यो र दुई चारवटा सिपबाट पनि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँको ज्ञान र इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँको स्पिकिङ फ्लुएन्सी एकदम राम्रो हुनु पर्यो। त्यस्तो छ भने, त्यस्तो तपाईँले गर्नु सक्नुभयो भने साथीहरू, त्यस्तो तपाईँले प्रिपेयर गरेर तपाईँले आउनु सक्नुभयो भने तपाईँले कम्पनीले राम्रो ठाउँमा पठाउने गर्छ साथीहरू। तपाईँ यो कुरा बुझ्नुहोस् अलिकति है। कम्पनीले तपाईँले राम्रो राम्रो ठाउँमा पठाउने गर्छ जसको इङ्ग्लिस स्पिकिङ तपाईँको फ्लुएन्सी राम्रो छ। अरू त्यस्तो राम्रो ठाउँमा गएर तपाईँले ड्युटी तपाईँको पर्मानेन्ट लोकेसन तपाईँले लाग्नुभयो भने साथीहरू तपाईँको लागि एकदमै बेनिफिटवाला कुरा हो त्यो। कम्पनी टु कम्पनी यस्तो पनि हुन्छ कि माने छुट्टी पनि पाउँछ र त्यो छुट्टीको पैसा पनि पाउने गर्छ, जबकि अरू लोकेसनमा त्यस्तो हुँदैन है। अरू लोकेसन जस्तो मेरै लोकेसनमा मैले छुट्टी गरेँ भने छुट्टीको पैसा पाउँदैन है। तर अब तपाईँको इङ्ग्लिस राम्रो छ, तपाईँको फ्लुएन्सी राम्रो छ, तपाईँको इङ्ग्लिसमा राम्रो ज्ञान छ भने साथीहरू तपाईँले राम्रो ठाउँमा पठाउँछ, राम्रो लोकेसन दिन्छ तपाईँलाई ड्युटीको। अरू तपाईँले एकदमै इज्जतको साथ र तपाईँले एकदमै राम्रो कन्फिडेन्ट, एकदम सेल्फ कन्फिडेन्ट भएर तपाईँले आफ्नो ड्युटी पर्फर्म गर्न सक्नुहुन्छ है साथीहरू। अरू त्यो राम्रो ड्युटीको लोकेसनमा तपाईँले राम्रो बेनिफिट तपाईँले उठाउनु सक्नुहुन्छ है साथीहरू। त अब मेरो चाहिँ अब इङ्ग्लिस एकदमै नर्मल छ, एकदमै मध्यम भन्दा पनि एकदम मिडियम भन्दा पनि मिडियम छ है। मलाई टुटाफुटा गरेर अलिकति म कुरा चाहिँ बुझाइदिइहाल्छु, अरू बुझ्नुमा चाहिँ म एकदमै क्लियरली सबै बुझिहाल्छु यहाँ। अब मेरो तीस्रो कमेन्ट त्यो चाहिँ मलाई पठाएको छ दिनेश अधिकारी दाइले। त दिनेश दाइले पनि एकदमै धन्यवाद छ मेरो तर्फबाट, एकदमै मेरो मनबाट thank you छ, एप्रिसिएट गर्नुभयो। कमसेकम तपाईँले लेखेर इन्ट्रेस्टिङ तपाईँले भन्नुभएको छ। त मेरो तर्फबाट चाहिँ अब त्यही हो साथीहरू कि तपाईँहरूको अब अलिकति मद्दत अलिकति कुनै पनि पाराले होइन, किनभने तपाईँहरूबाट कति यस्तो हुनसक्छ जो आउने प्लानिङ छ जसको या जसले सोचेर राखेको छ कि एक सालको बाद दुई सालको बाद होइन एज अ सिक्युरिटीको जब यहाँ आएर गर्ने। त अब यो भिडियो चाहिँ अब तपाईँले पहिल्यै हेर्नु भएको छ र तपाईँले अब र यो कुराहरूले सोच विचार्नु भयो र तपाईँले अब त्यो चिज आफ्नो माथि इम्प्लिमेन्ट गर्नुभयो, दुई चारवटा सिप सिक्नुभयो, आफ्नो इङ्ग्लिसलाई राम्रो तपाईँले इम्प्रुभ गरेर तपाईँले यहाँ आउनु सक्नुभयो भने साथीहरू तपाईँले एकदम र यहाँ राम्रो तपाईँलाई करियर तपाईँको फ्युचर बनाउने अप्सन तपाईँले पाउन सक्नुहुन्छ। तर अब त्यही हो साथीहरू, म घरिघरि एउटै कुरा भनेको छु, यहाँ आएर मात्रै पनि हुँदैन, विदेशतिरमा गएर कमाउनु त्यति सजिलो हुँदैन साथीहरू, खास गरेर खाडी मुलुकतिरमा है, किनभने यहाँ गर्मीको चाहिँ अलग्गै अर्कै यहाँ मामला छ। त दिनेश दाई तपाईँलाई thank you. र मेरो चौथा कमेन्ट, लास्ट कमेन्ट मेरो, त्यो चाहिँ मलाई पठाउनु भएको छ भानु 1870। त यो दाइले मलाई लेख्नु भएको छ कि एज लिमिट कति हो पिएचबिडीमा। त साथीहरू अब हेर्नुहोस् है, एज लिमिट चाहिँ भनेको अब तपाईँको चाहे त्यो तपाईँको सिरामा होस् कि चाहे तपाईँको पिएचबिडीमा होस्, लगभग लगभग सेम छ। दुइटैमा अब तपाईँको 21-22बाट स्टार्ट गर्छ र 40सम्म लिने गर्छ है, 40सम्म लिने गर्छ। थुप्रै टाइम छ, त्यसमा एकदमै तपाईँले केही टेन्सनवाला बात छैन, सुर्ताउने तपाईँलाई एकदमै दरकार छैन। 40को उमेरसम्म तपाईँ सिक्युरिटी गार्डको जबमा आउनु सक्नुहुन्छ, चाहे अब तपाईँ दुबईमा होस् कि तपाईँ अबुधाबीमा होस्, युएभरिमा चाहे जता पनि तपाईँ सिक्युरिटी गार्डको जबमा आउनुहोस्, तपाईँको 40 वर्षसम्म लिने गर्छ। तर एउटा सानो तपाईँले कुरा, सानो एउटा ट्विस्ट तपाईँलाई के भन्छु भन्दाखेरि साथीहरू हेर्नुहोस् है, यदि तपाईँकोमा कुनै अर्को है कुनै तपाईँको अरू कुनै कम्पनीमा तपाईँले सिक्युरिटी गार्डको जब गर्नुभएको छ र त्यसको तपाईँकोमा एक्सपिरियन्स सर्टिफिकेट छ भने, तपाईँकोमा कुनै यस्तो केही एप्रिसिएसन लेटर या फिर तपाईँकोमा यस्तो केही अब कुनै तपाईँको एवार्ड पाएको कुनै तपाईँको सर्टिफिकेट छ भने साथीहरू तपाईँको 40 वर्षको बाद पनि लिने गर्छ। मेरो सेलेक्सनको टाइममा मेरो कम्पनीमा, जुन कम्पनीमा म सेलेक्सन भएको थिएँ र त्यो इन्टरभ्यूको दिनमा यस्तो एउटा केटा आएको थियो कि माने उसको उमेर चाहिँ अब 41 कि 42सम्म थियो, तर अब उसलाई सेलेक्सन गर्यो है। अब हेर्नुमा पनि अलिकति बुढो बुढो थियो त्यो मान्छे, तर उसले सेलेक्सन गर्यो। त्यो सेलेक्सन गरेको कारण चाहिँ के हो भन्दाखेरि उसकोमा चाहिँ मतलब 3 सालको उसकोमा एक्सपिरियन्स सर्टिफिकेट थियो, कुनै पहिलाको कुनै कम्पनीमा उसले गरेको रहेछ र त्यो कम्पनीको एक्सपिरियन्स सर्टिफिकेट र उसकोमा मतलब सिक्युरिटी गार्डको कुनै एउटा त्यो लेटरहरू कुनै उसकोमा थियो रहेछ, त उसलाई पनि लिइहाल्यो है। त अब हुनु त अब नर्मली 40सम्म भन्छ, तर तपाईँकोमा एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने, कुनै तपाईँकोमा सर्टिफिकेटहरू छ भने जो अरू कुनै कम्पनीमा तपाईँले त्यहाँ जब गर्नुभएको छ सिक्युरिटी गार्डको, त तपाईँले 40को बाद पनि लिने गर्छ। त साथीहरू धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, एकदमै आभारी छु म, तपाईँले सपोर्ट गर्नुभएको छ मलाई। म उम्मिद गर्छु साथीहरू, मेरो तर्फबाट जति पनि अब यो भिडियोमा तपाईँले जानकारी दिने मेरो प्रयास, जति पनि तपाईँलाई मेसेज दिने मेरो प्रयास, तपाईँले पक्का पनि कुनै न कुनै समयमा कुनै न कुनै तपाईँको स्ट्रगल को मोडमा तपाईँलाई पक्का पनि हेल्प गर्नेछ, मद्दत गर्नेछ। अरू आजको यो सानो एउटा क्युएनएको भिडियोमा जति पनि मैले तपाईँको प्रश्नको उत्तर दिएँ साथीहरू, यो सबैलाई मिलाएर सबैलाई अब एउटा कन्क्लुजन गरेर साथीहरू म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि एकदमै ब्ल्याङ्क अवस्थामा नआउनुहोस्, एकदमै केही तपाईँलाई थाहा छैन होइन, तपाईँकोमा केही स्किल छैन, केही सिप छैन, तपाईँकोमा केही ट्यालेन्टै छैन होइन, झुकेर पनि तपाईँ यहाँ आउनुभयो भने साथीहरू तपाईँले एकदमै ठुलो तपाईँलाई धोका हुनेछ, तपाईँले एकदमै गाह्रो हुनेछ यहाँ आएर है। तपाईँको एकदमै जिन हराम टाइपको है। तपाईँले माने एकदमै कष्ट हुनेछ यहाँ आएर, यदि तपाईँ त्यस्तो कन्डिसनमा आउनुभयो भने, एकदमै ब्ल्याङ्क कन्डिसनमा जस्तो म आएको छु। त साथीहरू, म आफ्नो हरेक भिडियोमा जो पनि मैले बनाउने गर्छु त्यसमा मेरो एउटै उद्देश्य हो, त्यसमा तपाईँले मेरो एउटा हमेसा एक भिडियोमा मेसेज तपाईँलाई हुन्छ साथीहरू, त्यो चाहिँ हो तपाईँ एकदमै सिप सिकेर आउने, तपाईँ एकदमै आफ्नो इङ्ग्लिसलाई राम्रो गरेर आउनुहोस्। त्यस्तो तपाईँले गर्नुभयो भने चाहिँ साथीहरू तपाईँले सिक्युरिटी गार्डको जबमा तपाईँले एकदमै राजाको जस्तो तपाईँले आफ्नो जब गर्नु सक्नुहुन्छ, तपाईँले आफ्नो करियर, तपाईँले आफ्नो फ्युचर तपाईँले यहाँ बिल्डअप गर्नु सक्नुहुन्छ। त्यो एकदमै कुराहरू ध्यानमा राख्नुहोस्, दिमागमा राख्नुहोस्, आउनुभन्दा अगाडि सिपहरू सब पक्का सिकेर आउनुहोस्, आफूले एकदम ट्यालेन्टेड गरेर आउनुहोस्, आफूले एकदमै अपग्रेडेड गरेर आउनुहोस्, खास गरेर तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज है साथीहरू। त ल साथीहरू, त्यसो भए यो समाप्त गरौँ आजको सानो एउटा भिडियो क्युएनएको है। धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्टको लागि। र साथीहरू, तपाईँको केही प्रश्नहरू छ भने, तपाईँको केही जिज्ञासाहरू छ भने यो सिक्युरिटीको बारेमा मलाई कमेन्ट गरेर पक्का सोध्नुहोला। म भरसक प्रयास गर्नेछु तपाईँलाई एकदमै जेन्युन, तपाईँको एकदमै अन ग्राउन्ड एक्सपिरियन्स मेरो, त्यसको आधारमा तपाईँलाई तपाईँको प्रश्नको उत्तर समाधान दिने मेरो प्रयास हुनेछ। ल साथीहरू, त्यसो भए समाप्त गरौँ आजको भिडियो। भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।